ल यसरी चाहिँ हाम्रो जति बेला यसरी चाहिँ हाम्रो 4 नम्बर दानबारी हर्दैको सडक चाहिँ यसरी अवरुद्ध। ल दर्शकबिनहरू, आजको केही छिन ठुलो पानी परेको थियो, त्यसले यहाँ माथि देख्न सक्नुहुन्छ भिर भड्केछ। चुनखोलाको दानबारी हर्दैको बाटो अवरुद्ध भएको छ केही वारू भएर। अहिले यसले गर्दाखेरि, यो भड्केकोले गर्दाखेरि लेदो बसेर लेदोले निकै समस्या लिएको रहेछ। यहाँ नजिकै भिर भड्केको रहेछ, यहाँ देख्न सक्नुहुन्छ गाइजहरू। यसरी यो भिर भड्केर चुनखोलामा चाहिँ तपाईँको लेदो बसेर यसरी देख्न सक्नुहुन्छ, दुःख दिएको छ। मैले बाइक चाहिँ छिराएँ दुःख सुख, यो भिर भड्केर माथिदेखि नै भिर भड्केको रहेछ। अहिले भर्खरै भिर भड्किँदाखेरि यसैको लेदो आएर जहाँ तहाँ बसेर भरे गाडीलाई पनि धेरै समस्या होला जस्तो देखिन्छ। दर्शकबिनहरू, यो भिरले, माथि गएको भिरले गर्दाखेरि यो लेदो आएर धेरै समस्या भएको छ यहाँ। अब भरे आउने गाडीले चाहिँ यहाँ त्यसरी खन्नुपर्छ, यो खनेर चाहिँ छिर्नुपर्ने हुन्छ। अब राति पानी आयो भने झन् समस्या होला। यताको भिरले अलिकति हिलो भएको थियो, यो भिरले यो पनि अलिकति झरेको, त्यसमा अहिले चाहिँ अब माथिको भिर झरेछ। दर्शकहरू, यो अब यसो पानी जाने ड्रेनमा त कुचो पो उम्रिरहेको छ तल, देख्न सक्नुहुन्छ। यसरी तलबाट हालेको थियो पानी, यो पानीलाई चाहिँ बाइपास गरेको थियो, यो फेरि निस्क्यो। अब अहिले यस्तो चाहिँ समस्या छ। दर्शक महानुभावहरू, यसरी चाहिँ यो चुनखोलाको बाटोमा यसरी लेदो झरेर अवरुद्ध गराएको छ। अब यो भरे आउने गाडीले चाहिँ, अब बाइक चाहिँ हामीले दुःख सुख निकाल्यौँ, त्यस्तो समस्या भएन। अब गाडीलाई चाहिँ अलिक समस्या होला। यो अब ढुस्कुनाहरू छ, यो ढुस्कुनाहरूलाई चाहिँ अब बेलचाले सोहोरेर मात्रै गाडीहरू आउँछ। अब यसरी देख्न सक्नुहुन्छ चुनखोलाको हालत यस्तो छ। यसरी बेलबारी गएर देवी गाउँ तल झोडापाटामा भएको सानो कस्बाहरूलाई पनि डिस्टर्ब यसले नै गरेको छ। यो बाटो खन्दाखेरि धेरै नै विनाश भएको देखिन्छ। यसरी यो ढुङ्गाहरू झर्दैछ, यसमा देख्न सक्नुहुन्छ। अहिले भर्खरै मात्र पनि एउटा ढुङ्गा झऱ्यो त्यहाँ। अहिले अब यो बाटो धेरै रफ छ, सबै यसले छोडेको छ। यसलाई चाहिँ भरे अब यसले बेलचाले नखनिकन चाहिँ गाडी छिर्दैन। यो अब देख्नुहुन्छ यसरी चाहिँ ढुङ्गा झर्दैछ, ठुलो ठुल्ठुलो ढुङ्गाहरू झरिराखेको छ यहाँ गाइस। माथिको ढुङ्गाहरू यहाँसम्म आइराखेको छ। ढुङ्गाहरू देख्न सक्नुहुन्छ, यसरी ढुङ्गाहरू झर्दैछ। माथि पहिरो भड्किरहेको छ अहिले पनि। ढुङ्गा यसरी झर्दैछ गाइसहरू। ठुलो ढुङ्गा चाहिँ यहीँ तल नै आइपुग्छ। अलिक सानो चाहिँ माथि देख्न सक्नुहुन्छ, यसरी झरिराखेको छ है गाइसहरू। यो चुनखोलाको भिर अहिले पनि भड्किराखेको छ गाइसहरू। पानी पुरै हिलो छ, यसरी चाहिँ पुरै चाहिँ तपाईँको भइराखेको छ। चुनखोलाको गतिविधिहरू यस्तो छ। पहाडतिर बस्नु चाहिँ अब रमाइलो, धरानदेखि एकदम नजिक, यो 9 किलोमिटर मात्रै हो। तर के गर्नु, 9 किलोमिटरै भए पनि विकासले नछोएपछि गाह्रो हुन्छ। भड्किराखेको छ। अब यत्रो पानी झरी बादल आइराख्दाखेरि पनि 4 नम्बरको जनप्रतिनिधिहरू के भयो यसम्म पनि भन्दैन, सोध्दैन, हेर्दैन भनेको आम नागरिकसँग कतिको जोडिएको छ त भन्ने कुराहरू चाहिँ बुझ्नुमा आउँछ गाइजहरू। ठ्याक्क माथिको ढुङ्गा यहीँ आइपुग्छ, कतिवटा ढुङ्गा त यहीँ नै आइपुगेको छ। यसरी चाहिँ ढुङ्गाहरू आइरहेको छ दर्शकहरू। ल यसरी चाहिँ हाम्रो 4 नम्बर दानबारी हर्दैको सडक चाहिँ यसरी अवरुद्ध भएको छ, देख्न सक्नुहुन्छ। अहिले कुहिरो लागिराखेको छ तलतिर।
यो देख्न सक्नुहुन्छ, यस्तो राम्रो यस्तो मजाको कुहिरोहरू चाहिँ आमामा ढुङ्गा यस्तो उडेर आउँछ माथिबाट, यस्तो उड्दै आइराखेको छ दर्शकहरू। यहाँ पानी देख्न सक्नुहुन्छ यस्तो। अब यो पानी चाहिँ पानी परिन्जल, आकाशको पानी परिन्जल तपाईँको यो पानी हुन्छ। आकाशको पानी पर्न छोडेपछि यो पानी पनि सकिन्छ भनेको यहाँ चाहिँ कमिला हिँड्ने हुन्छ। यो चाहिँ चुनखोला, कोप्चेदेखि माथि सिरगाउँदेखि वारीको यो बिचमा पर्छ। यो चाहिँ हाम्रो यो चुनखोला भन्छ। अब त्यो कसले नाम राख्यो, चुन थियो कि के थियो थाहा भएन, तर अहिले चाहिँ हामीलाई यो सास्ती दिने खोला भएको छ। यो खोलाले पनि धेरै दुःख दिएको छ गाइजहरू, धेरै दुःख दिँदा रहेछन्। र यसरी माथिबाट भड्क्या भड्क्या छ, ढुङ्गा झर्या झर्या छ। आज फेरि पानी पऱ्यो भने झन् भड्किने होला। यो यसरी चाहिँ हाम्रो डिस्टर्ब आइरहेको छ गाइजहरू। यसरी झर्ना, यसरी हाम्रो यो 4 नम्बरको जुन व्याख्यात्मक कुराहरू थियो यसलाई चाहिँ टिप्पणी गरिराखेका छौँ दर्शकहरू। यसरी चाहिँ आज पानी भीषण परेको थियो एकैछिन, तर एकदम ठुलो जोखिमपूर्ण पानी परेको थियो दर्शकहरू। धेरै पानीहरूले चाहिँ क्षति गर्यो र यसमा यो माथि भड्केको रे लेदो झरेर यहाँ पनि बस्यो, बसेपछि यसले डिस्टर्ब गर्यो र यसको डिस्टर्बमा पनि निकै डिस्टर्ब हुन्छ। अहिले आउने गाडीले निकै सोर्नुपर्छ अनि मात्रै गाडी छिर्छ यहाँ। अब अहिले त्यत्तिकै छिरायो भने चाहिँ यो गाडी भसिन्छ, भासेपछि निस्किँदैन, निस्किन सक्दैन। ओहो, ढुङ्गा सुन्नुभयो, यत्रो आवाज आइराखेको छ, ढुङ्गाले आवाज गरिराखेको छ दर्शकबिनहरू। यहाँ अब गाडी पनि आयो, अब यो गाडीले पनि खन्छ, खनेर मात्रै यो उकालो लाग्छ। भाइ हेलो, जाँदैन जाँदैन जाँदैन, यहाँ खन्नुपर्छ, छिर्दैन छिर्दैन, यहाँ भन्छु, यहाँ छिर्दैन, यहाँ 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 छिर्न, यहाँ छिर्दैन, यहाँ यहाँ छिर्दैन। ल गाइजहरू, यसरी दुःख दिएको छ। यी गाडीमा मान्छे छ, माथिबाट ढुङ्गा झरेको झरेकै छ। यसरी चाहिँ ल समस्या यसरी छ है गाइजहरू। यो चाहिँ अब यसलाई चाहिँ फ्याँक्नुपर्छ, त्यहाँ पनि फ्याँक्नुपर्छ, अनि मात्रै यसलाई चाहिँ सुचारूमा आउँछ दर्शकबिनहरू। यसरी अब हाम्रो विडम्बना छ धरान उपमहानगरपालिका वडा नम्बर 4 मा यस्तो समस्या छ। र यस्तो यतापट्टि भड्केको छ भाइ, डम्मै झरेको छ यो पाखा। बेल्चा छ कि छैन निकाल्नुहोस्।
जुत्ता खोल्नु पर्छ।
यो चाहिँ नफ्याँकी गाडी छिर्दैन। यो र उ त अलिकति काटेपछि त छिर्छ।
जुत्ता त गाडीमा गाडी
ल
भने भागी आइरहेको तँलाई नि।
अनि कहाँ म त्यस्तोमा बस्छु त हौ भन।
पाहुनेले भिग्ने मात्रै कुरा आयो त झन् जुत्ता
म त्यस्तोमा बसिरहेको छु हामी।
यो मान्छे 50 वर्षको कारण
होला तिनीहरूले डुबाउला जस्तो छ, गाह्रो छ नि जिन्दगी। ल दर्शकबिनहरू, धरान उपमहानगरपालिका वडा नम्बर 4 हर्दे दानाबारी कृषि सडक खण्ड आज अलपत्र भएर यो यसरी स्थानीयले चाहिँ तपाईँको स्थानीय पनि नहुनु गुरुजीले नै सोर्नु लाग्यो। यो चाहिँ अब तपाईँको यस्तो पीडा छ, यस्तो ढुङ्गा नफ्याँकौँ, यता राख्नुपर्छ यहाँ। ल यसरी चाहिँ अब हाम्रो टोलीहरू काममा लागे।
आज झन् छिटो घर पुग्नु भनेको।
ल यसरी चाहिँ हाम्रो जति बेला आपत आइपर्छ, विपद आइपर्छ, हामी त्यति बेलै काम गर्छौँ र स्थानीयले गर्नुपर्ने र स्थानीयलाई यो समस्यासँग लड्नुको निमित्त चाहिँ बाध्य हो। धरान उपमहानगरपालिकाभित्र रहेर यो श्रमदानले जहिले पनि गर्नुपर्ने जनप्रतिनिधिहरू विहीन भएको अवस्थाहरू छ। अब अहिलेसम्म तपाईँको जनप्रतिनिधिहरू कस्तो छ, यो बाटोलाई के भयो भनेर आउने हामीले देखेका छैनौँ र सायद उहाँहरू आउनु पनि हुन्न होला। र त्यसमा अब जनप्रतिनिधिज्यूहरूले कस्तो सोचहरू बनाउनु भएको छ त्यो उहाँहरूसँग हुने कुराहरू हो। तर हामीले चाहिँ देख्दाखेरि जनप्रतिनिधिहरू मौन हुनुहुन्छ। धरानमा अब मेयर पनि सधैँ श्रममै हुनुहुन्छ, वार्ड अध्यक्षज्यू पनि हाम्रो श्रममै हुनुहुन्छ। तर हाम्रो वडा नम्बर 4 लाई चाहिँ किन र कसरी उहाँहरूले हेर्नु भएको छैन त्यो उहाँहरूको तजबिजको कुरो। तर स्थानीयमा वडा नम्बर 4 जति कतै पनि अप्ठ्यारो विकट नहोला, त्यसमा 20 पनि छ, 20ले पनि त्यसरी नै सङ्घर्ष गरेको छ। 20मा त तपाईँको मेयर साम्पाङज्यूले डोजर पठाएर धमाधम काम भइरहेको छ। तर 4मा चाहिँ अहिलेसम्म मेयर साम्पाङको कुनै टिम पनि नआएको हुँदाखेरि हामी उहाँहरूसँग चिन्ता व्यक्त पनि दुःख व्यक्त पनि गर्न चाहन्छौँ। यसै गरी धरान उपमहानगरपालिका वडा नम्बर 4मा रहेको जुन टोटल व्यवस्थापनहरू बिग्रिएका छ, वडाले के के गरेका छ त्यो कुरो चाहिँ अब उहाँहरूले नै जान्नुपर्ने कुराहरू र कसरी गर्दैछ भन्ने कुरो चाहिँ हामीलाई अहिलेसम्म त्यसको लेखाजोखा पनि नआएको हुँदाखेरि आदरणीय दर्शकबिनहरू, हामी उहाँहरूसँग जनगुनासो पोख्ने ठाउँ भनेको उहाँहरू नै हो र हामी उहाँहरूसँग नै जनगुनासो पोख्छौँ र उहाँहरूलाई पोख्दाखेरि केही तितो मिठो भएदेखि हामी क्षमा पनि चाहन्छौँ। आदरणीय दर्शकबिनहरू, त्यो भएको हुनाले धरानमा मात्रै रहेर दुईवटा जेसिबीले अहिलेसम्म पनि यो काम नगरेको हुँदाखेरि अब हामीलाई पनि त्यो अब के कस्तो भन्ने कुराहरू चाहिँ हामीलाई त्यो सुन्नुमा आएको छैन, त्यस्तो बुझ्नुमा आएको छैन। अब पछाडि त्यो कुरो पनि बुझौँला त आफ्नो ठाउँमा छ। तर यस्तो अलपत्र अवस्थामा छोडेर उहाँहरू हराउनु भएको छ र उहाँहरूलाई हामी यही मिडियाबाट हामी के भन्न चाहन्छौँ भन्दाखेरि उहाँहरूलाई यसै मिडियाबाट हामी उहाँहरूलाई के भन्न चाहन्छौँ भन्दाखेरि यदि धरान उपमहानगरपालिकाभित्रका वाडाहरूमा यो वडा नम्बर 4 पनि पर्छ र पर्ने ठाउँहरूलाई चाहिँ उहाँहरूले पनि मध्यनजर गरिदियोस् भन्ने हामीलाई लाग्छ र उहाँहरूको सोच बदल्नुपर्छ र विकास सबै ठाउँ गर्नुपर्छ भन्ने हाम्रो सोच हो र अब उहाँहरूले कसरी विकास गर्नुहुन्छ भन्ने हामीलाई सोचसँग बदलिएका कुराहरू हामी तपाईँहरूसँग सेयर गरिराखेका छौँ। र यसै गरी यस्तो अवस्थामा पनि जनप्रतिनिधिज्यूहरूले चाहिँ कुनै पनि व्यवस्थापन नमिलाएको देख्दाखेरि हामीलाई धेरै कुरामा गुनासो चाहिँ छ र त्यसको आउने दिनहरूमा उहाँहरूले पक्का पनि राम्रो गर्दै लैजानुपर्छ र राम्रो गर्छ भन्ने हामीलाई लाग्छ। आदरणीय दर्शकबिनहरू, म यो क्लिप बनाइराख्दाखेरि आउँदै गरेको शुभ दीपावली साथै छठ पर्वको शुभकामना भन्दै संसारभरि छरेर रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यसै क्लिपबाट म तपाईँहरूको सम्पूर्णलाई शुभकामना पनि भन्न चाहन्छु। र संसारबाट हेरिराख्नुभएका मेरो च्यानल कान्छा राई हेर्दै हुनुहुन्छ भने तपाईँहरूको लाइक सेयर कमेन्टको पनि अपेक्षा गर्दै म तपाईँहरूसँग अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। कान्छा राई च्यानल